यति बेला पोखराको लिच्चीघारी काण्डको अडियोले मन्त्रीको पद नै खुस्काइदिएको छ। अडियो आउने क्रम जारी नै छन्। पछिल्लो अर्को अडियोमा अर्का भूमिमन्त्री बलराम अधिकारीले 32 लाख घुस बुझेको अडियो सार्वजनिक भएको छ। पोखराको लिच्चीघारी जग्गाको विवाद झन पेचिलो बन्दै गएको छ। अदालतको फैसला अनुसार दुर्गादेवीको नाममा रहेको जग्गा फिर्ता ल्याउने भन्दै विभिन्न व्यक्तिसँग पैसा उठाउने, कर्मचारीलाई दबाब दिने, मन्त्री र नेतासँगको सम्बन्धको दुरुपयोग गर्नेको संख्या बाहिर आउँदैछ। यसको नेतृत्व सुजन लामाले गरिरहेका छन्। आखिर को हुन् ती सुजन लामा? आज हामी यो विषयसँगै यो लिच्चीघारी जग्गा काण्डको विषयमा विशेष रिपोर्ट लिएर आएका छौँ। हेर्नुहोस् यो रिपोर्ट। अब कुरा गरौँ यत्रो कर्मचारी सरुवादेखि मन्त्रीसम्म पहुँच भएका सुजन लामा को हुन् भनेर। सुजन नेकपा एमाले निकट मानिन्छन्। नेकपा एमालेको प्रदेश कमिटी सदस्य भइसकेका लामा 2080 को असोजमा भएको प्रदेश कमिटिको प्रथम अधिवेशनमा भने पराजित भएका थिए। उनी आदिवासी जनजाति खुलातर्फबाट सदस्यमा चुनाव लडेका थिए। लामा अहिले आदिवासी जनजाति महासंघ गण्डकीको महासचिव हुन्। एमाले निकट अनुराजको केन्द्रीय सदस्य समेत भएका थिए। पोखरामा रहेको यो लिच्चीघारी जग्गा हेर्न गत पुसमा मन्त्रीहरू रातारात पोखरा आएका समाचारहरू पनि आएका छन्। त्यसको चाँजो पाँजो पनि यिनै एमाले नेता लामाले गरेका थिए। 134 रोपनी जग्गा हत्याउन विभिन्न चलखेलहरू भएको अडियो काण्डले नै पुष्टि गरेको छ। 60 वर्षदेखि स्थानीयहरूले हकबोक गरेको, लालपूर्जा भएको र तिरो तिरिरहेको उक्त जग्गा सुरज शाह ठकुरी, सुनिल शाह ठकुरी, भीमसेन ठकुरी र गीतादेवी ठकुरीका नाममा ल्याएर ठूलो आर्थिक चलखेल गर्ने बिचौलिया लामाले श्रेष्ठ, गुप्ता र अधिकारी समेतको मिलमतमा पहल गर्दै आएका हुन्। ठकुरी परिवारले राजा महेन्द्रले आफ्नी हजुरआमा दुर्गादेवी शाहलाई बिर्ता दिएको जग्गा जालसाजी गरी अन्य व्यक्तिले आफ्नो नाममा दर्ता गरेको आरोप लगाउँदै आएका छन्।
हामीले एक वर्षको लागि राखेको, एक वर्ष सकिएपछि
एक वर्ष कागजमा कहीँ पनि छैन। कहाँ छ कागज? एक वर्ष छैन।
केही छैन।
कहाँ छ?
लास्टमा पेजमा छ
कहाँ छ? कहाँ एक वर्षमा छैन। तपाईँले छ भनेर हुन्छ? ल पढेर देखाउनु न त।
म
तपाईँले सही गरेको कागज त्यहाँ छ, तपाईँसँग छ होला। ल देखाउनुहोस् कहाँ छ। एक वर्षमा क्यान्सल हुन्छ, देखाउनुहोस्,
एक यो अहिले यहाँ छैन, यहाँ छैन,
देखाउनु त्यो कागज देखाउनु न। हामीसँग कहाँ प्रमाण तपाईँलाई कहाँ दिन्छौँ हामी फेरि? तपाईँले देखाउनु न कागजमा।
मसँग ओरिजिनलै छ त।
यो जुन लिचीघारीको विषयमा अहिले मिडियामा छ्यापछ्यापी आइरहेको छ होइन, यो मिडियाहरूले पनि अब अलिकति सत्य तथ्य के हो भनेर चाहिँ लेखिदिन पर्यो होइन। यो दुर्गादेवी शाहलाई चाहिँ रुद्र शमशेर राणाले आफ्नो बहिनीहरूलाई चाहिँ जुन बिर्ताको रूपमा दिएको जग्गाहरू,
कमल दाइ एकछिन।
बिर्ताको रूपमा दिएको जग्गाहरू मुद्दा लड्दै गर्दाखेरि यो इन्द्र गौचन र अनि अर्को के भन्नु 8 जना 12 जना जति छन् क्या, यिनीहरूले चाहिँ अब कसरी पूर्जा बनायो त्यो मुद्दा लड्दै गरेको जग्गा जुन लिचीघारीको विषयमा कुरा उठिरहेछ, त्यो लिचीघारी विषयमा अब यो मुद्दा लड्दै गरेको फैसला हुँदै गरेको चिजमा चाहिँ यो इन्द्र गौचनको थकालीहरूले त्यो जग्गा पूर्जा कसरी बनायो त्यसको चाहिँ सत्यता छानबिन होस्। र हामीलाई भन्दा दुर्गादेवी शाहलाई जुन अदालतले फैसला गरेको छ अब त्यसको चाहिँ कार्यान्वयन हुने कि नहुने। र जुन अहिले रामचन्द्र अधिकारी भन्ने मालमा हाकिम हुनुहुन्थ्यो, अहिले उहाँ सरुवा हुनुभयो, त्यसपछि फेरि चिरञ्जीवी आउनुभयो, उहाँहरू दुईजनालाई काम गर्न कसैले पनि दिएन। हामीले त्यो कार्यान्वयन गर्नुहोस्, अदालतले गरेको निर्णयलाई कार्यान्वयन गर्नु भन्दाखेरि उहाँले अन्कना अन्कना गर्ने होइन, त्यो चाहिँ लामो समय राखिदिने, गर्छु गर्छु भन्ने, तर यहाँ चाहिँ कसले चलखेल गर्यो भन्ने कुरा चाहिँ विषयमा अलिकति कुरा उठेको छ। र मैले पटक पटक गएर त्यो नापीको जो जुन नरबहादुर चन्द भन्ने थियो उहाँलाई पनि मैले भनेको, यो यहाँ धेरै बस्ती बसेको छ, यो 40 सालसम्म हुँदा तिम्रो के हेरेर बस्यो भन्यो। त्यो त हामीले 100 सालसम्म पनि त आफ्नो अधिकार खोज्न पायो नि त, हामी त नातिहरू भइसकेपछि त हामीले त खोज्न पाइयो। त्यो कुरा गर्दाखेरि चाहिँ उहाँले 40 के हेरेर बस्यो भन्नुभयो। अनि म चाहिँ त्यहाँबाट म हिँडेँ र उहाँ पनि सरुवा हुनुभयो। यो सरुवा कसले गरेछ भन्ने कुरो मैले अलिक बुझेको छैन। यो चाहिँ खालि यहाँ चाहिँ यो मालमा नापीमा मान्छे सरुवा गर्ने अनि चलखेल गर्ने, यो अदालतले फैसला गरेको चिजलाई कार्यान्वयन गर्न नदिने, हुन्न भन्ने, हुन्न भने तपाईँले मलाई लिखित पत्र लेखेर दिनुहोस्, म अदालतमा गएर मुद्दा हाल्छु भने मैले माननीय मुद्दा हाल्छु, मैले अदालतले गरेको कुरा गर्नु पऱ्यो नि त। अनि जुन कुरा यहाँ थकालीहरूले जुन राणाहरूसँग उनले सम्झौता गरे होला नि त, दुर्गादेवी शाहसँग त गरे होइन होला, त्यो पनि त प्रमाण ल्याउनु पऱ्यो। हामीसँग उनीसँग लेनदेन केही छैन। हामीले दुर्गादेवी शाहको जुन जग्गा छ त्यो जग्गा चाहिँ दुर्गा शाह नाममा हुनु पर्यो।
2028, 31 र 40मा जिल्ला अञ्चल अदालत र पश्चिमाञ्चल डिभिजन बेन्चले विपक्षी हरिप्रतापजङ राणासहित 6 जनालाई मुद्दा हराएर शाहको पक्षमा फैसला गरेको थियो। तर अदालतको फैसलामा दुर्गादेवी शाहका नाममा ल्याउने भनिएको 25, 26 र 28 नम्बर किता नै यकिन गर्न नसकिने नापी र मालपोत कार्यालय कास्कीको निष्कर्ष छ। उक्त जग्गा मुस्ताङबाट झरेका थकालीले 2017 सालदेखि नै लिखित गरेर खरिद गरेको र 2032 को नापीपछि जग्गाधनी प्रमाण पूर्जा निकालिसकेका छन्। केही जग्गा पटक पटक बिक्री भएर नामसारी समेत भइसकेको छ। दुर्गा देवीको 2059मै निधन भइसकेको छ। मुद्दा फैसलाको 40 वर्षपछि उनका नाति नातिनाले 2080 साल माघ 24 गते मालपोत कार्यालयमा फैसला कार्यान्वयनका लागि निवेदन दिएका थिए। अदालतको फैसला उल्लेखित 4 किताभित्रको 25, 26 र 28 नम्बरको जग्गा नामसारी दाखिल खारेज गरी जग्गाधनी प्रमाण पूर्जा पाउनुपर्ने माग उक्त निवेदनमा छ। यति बेला पोखराको सोह्रमा रहेको लिचीघारी बगैँचाले निकै चर्चा पाएको छ। एकपछि अर्को गरी आइरहेका अडियो काण्डहरूले मन्त्रीहरूको पद खुस्किएको छ, बिचौलाहरूको निद हराम गरिदिएको छ।